नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हिन्दूहरूको महान चाड विजयादशमी आजबाट घर घरमा भित्रिने क्रम भइसकेको छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज घटस्थापना प्रातः 9:16 शुभ समयमा घरमा कोमल बालुवामा दीपक कलश गणेश पूजा गरी माता दुर्गा जगतजननी जगद्धात्रीको मूर्तिलाई वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर जमरा राख्ने आज दिन, जहाँ सुख शान्ति समृद्धि अध्यात्मको यो दिन आजबाट प्रारम्भ भएको छ। आज घर घरमा राखिएको जमरा, चाहे तपाईँ देशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे जुनसुकै ठाउँमा हुनुहुन्छ, आफूले सकेसम्म, आफूले गच्छेले भ्याएसम्म गरेका पूजा पाठ आराधनाको यो क्रमले विजयोत्सव अर्थात् आश्विन शुक्ल दशमीका दिनमा दुर्गालाई विसर्जन गरेर शुभ मुहूर्तमा टीका प्रसाद ठुला बडाबाट मान्यजनहरूबाट ग्रहण गर्दै 5 दिन पर्यन्तसम्म मामाघर, ससुराली, कुल कुटुम्ब, इष्टमित्रहरूका जाने यो महान पर्व घर घरमा भित्रिसकेको छ। तपाईँ हामीलाई दर्शकवृन्द, कहिलेकाहीँ जमरा राख्दाखेरिको अवस्थामा विभिन्न स्वरूप र विभिन्न प्रकृतिबाट राख्ने प्रचलनहरू छन्। कतै आफ्ना सम्पूर्ण कुलीन परम्परा अनुसार गोत्यारहरू एकै ठाउँमा मिलेर राख्ने एक परम्परा, दोस्रो कतै सामूहिक मठ मन्दिरमा राख्ने परम्परा, कतै घरको भनौँ न ज्येष्ठ जो नागरिक हुनुहुन्छ, जेठो सन्तान या उहाँको घरमा राख्ने परम्परा, या आमा बुवा हुनुहुन्छ भने आमा बुवा बस्ने ठाउँमा राख्ने परम्परा, या अरू कसैलाई राखिदिनुहोस्, पूजापाठ नित्य गरिदिनुहोस्, म लिएर दुर्गा विसर्जन गरेपछि भनेपछि जमरा लिएर आएर ग्रहण गर्ने परम्परा, विभिन्न थरीका परम्पराहरू रहेका छन्। आउनुहोस्, यही परम्परा अन्तर्गत तपाईँ चाहे देशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ र तपाईँ आफूलाई भनौँ न आफ्नो जुठो सुतक आदिले यदि साथ दिएको छ भने आज शुभ मुहूर्त शुभ समयमा सप्तधान्यहरू बीजहरू छर्दै घडामा घटस्थापना गरेर नित्य रूपमा पूजा पाठ आराधना गर्दै शक्तिको सञ्चय प्रारम्भ गर्ने यो दिन प्रथम शैलपुत्रीको पूजा गरिन्छ। जस्तै शैलपुत्री माताको प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमास्तेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि च, महागौरीति अष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिदा। यसरी नवदुर्गाका नाम पृथक पृथक प्रकारले प्रथमं द्वितीय दिवसहरू पृथक नामले पुकारा गर्दै दर्शकहरू हामीले 9 दिन पर्यन्तसम्म देवीको पूजा, देवीको पाठ, देवीको आराधना गर्ने गर्दछौँ। जसमध्ये आज घर घरमा माता शैलपुत्रीको पूजा पाठ आराधना गरिन्छ र शैल अर्थात् जो शिलाको रूपमा रहने शैल पुत्री भनेको हिमालयकी छोरी पुत्री, जसलाई माता पार्वतीको स्वरूपको रूपमा मानिन्छ, जसलाई शैलपुत्री नमस्तुभ्यं शैलराज नमस्तुते भवानी नमस्तुभ्यं त्रायमाम देवी सर्वदा भनेर यसरी पुकारा गरिन्छ। पहिलो दिन माता शैलपुत्रीको पूजा पाठ र आराधना गरिन्छ भने शैलपुत्री दर्शकवृन्द पर्वतराज हिमालयकी पुत्री हुनुहुन्छ, जसको कारणले शैलपुत्री नाम रहन गएको हामीले देवी भागवत, सप्तशती चण्डी र कतिपय हामीले किंवदन्ती अनुसार पनि बुझ्ने आएका छौँ। र यही स्वरूप अनुसार जसले हामीलाई पवित्र शान्त स्वरूप र दर्शकवृन्द जसले उहाँको उपासना गर्दछ उसले उपासना गर्दाखेरि आनन्द, उत्साह र उमङ्ग प्राप्त र शक्ति प्राप्त गर्छ भन्ने पनि जनविश्वास रहेको छ। यसै क्रम सँगसँगै शैलपुत्रीको महत्त्व पनि म यहाँहरूलाई जोड्न चाहन्छु, जस अन्तर्गत दर्शकहरू शैलपुत्री देवी नवरात्रको पहिलो दिनमा गरिने यो शुभारम्भको, आध्यात्मिक शुभारम्भको यो समय र त्यसमा पनि दर्शकवृन्द जसलाई हामीले माता पार्वतीको स्वरूपको दिन रहेको हुनाले उहाँको पवित्रता, शक्ति र दृढताको देवीको रूपमा पनि मानिन्छ। र यो क्रम सँगसँगै दर्शकवृन्द जसले शैलपुत्री माताको उपासना गर्दछ उसले शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्षहरू प्राप्त गर्दछन्। र साथसाथै जस्तै हामीले शैलपुत्रीको बारेमै यहाँलाई बिन्ती बिसाउनु पर्दाखेरि महादेव शिवजीले को पत्नी पार्वतीको रूपमा रहनुहुने जुन कि कथा त एकदमै लामो छ। पूर्वजन्ममा दक्ष प्रजापतिकी पुत्रीको रूपमा रहेकी थिइन्, जसले आफ्नो यज्ञमा आत्मदाह गरिसकेपछि पर्वतराज हिमालयकी पुत्रीका रूपमा रहनुहुने शैलपुत्री यसरी नाम परिचितको रूपमा रहेको छ, जसले साधकहरूले भगवानप्रति भन पुनरेपि जननम पुनरेपि मरणम भने जस्तै जन्मदै मृत्यु हुँदै अर्थात् आफ्नो कर्मको कारणले गर्दा अटुट विश्वास र समर्पण र दृढका साथ गर्ने गर्नुहुन्छ। र माता शैलपुत्रीको कार्यका रूपहरू पनि केही म यहाँहरूलाई व्याख्या गर्न गइराखेको छु। विशेष गरेर आत्मविश्वासको प्रतीकको रूपमा मानिनुहुने माता शैलपुत्री, उहाँको उपासनाबाट आत्मबल प्राप्त हुने, मानसिक, भौतिक र आध्यात्मिक उन्नतिको सम्भव बनाउन सक्नुहुने देवी रहनुभएको छ। शैलपुत्रीले व्यक्तिलाई कर्मनिष्ठा, धैर्यता र आत्मसंयमता बल प्रदान आजको दिनमा पूजापाठ आराधना गर्नाले प्राप्त गर्न सक्नुहुनेछ र जीवनमा आउने कठिनाइहरूसँगलाई सामना गर्दै धैर्यपूर्वक कर्तव्य निर्वाह गर्न सक्ने आशीर्वाद माता शैलपुत्रीले दिनुहुनेछ। र अनि साथसाथै मानिसहरूलाई जीवनमा विभिन्न लक्ष्यहरूमा विजय प्राप्त गर्न निष्ठा, दृढता र अनि साथसाथै आत्मबललाई पुर्याउनु हुने यति शैलपुत्रीको साधनाले तपाईँ हामीलाई मद्दत पुर्याउँदछ दर्शकवृन्द। तसर्थ आजको दिनमा शैलपुत्रीको पूजा गर्नको लागि जस्तै तपाईँले आफ्नो घर आँगनी चोठा कोठा लिपपोत गरिसकेपछि या मठ मन्दिर यदि पूर्ववत व्याख्या गरे जस्तै तपाईँ आफूले गरेपछि भनौँ न यसमा शुद्ध जल, गङ्गाजलहरू अर्थात् तामाका कलशहरू भए, सुपारी भए, पान मसला सौभाग्य अर्थात् बेसार कुमकुमहरू भए, फुल दीप भनौँ न विभिन्न प्रकारका रङका फुलहरू, विशेष गरेर यहाँलाई मातालाई रातो फुल प्रिय रहन्छ। जस्तै भनौँ न यसमा फलफुलहरू आदि भए अनि दियो, कलश, धुपबत्ती, नैवेद्य भेटीहरू यी आदि निर्माण गरेर आज प्रारम्भ गरिन्छ। यस्तो दिन जसलाई हामीले भनौँ न पूजाका विधिहरू पनि भनौँ न वैदिक विधि अन्तर्गत स्थानका तयारीहरू गर्ने भए, कलशका स्थापना भए, दीप प्रज्वलनहरू भए, देवीको आह्वान भयो अनि साथसाथै षोडशोपचारले माताको पूजा पाठ आराधना गरेर फुल प्रसाद अर्पण गर्दै आरती आदि गरेर प्रातः समयका कार्यहरूलाई भक्तहरूले समापन गर्ने प्रचलन पनि रहेको छ। र सन्ध्याकालीनमा माताको भनौँ न विभिन्न स्वरूपहरूका शैलपुत्री स्वरूप सँगसँगै पूजा पाठ आराधना गरिन्छ र अनि मातालाई दर्शकवृन्द प्रातः र सन्ध्याकालीनमा ध्यान पनि गर्ने गरिन्छ दर्शकवृन्द। र माताको ध्यान गर्नाले आन्तरिक शान्ति, मानसिक बल माताले प्रदान गर्नुहुन्छ र अनि मानसिक शुद्धताको पनि अनुभव तपाईँ हामीले शैलपुत्रीको आराधना गर्नाले प्राप्त गर्ने गर्दछौँ। र दर्शकहरू, यहाँलाई हिन्दूहरूको महान चाड आजबाट घर घरमा भित्रिसकेको छ। तसर्थ यसमा मैले यहाँहरूलाई बिन्ती बिसाउनु पर्दाखेरि शैलपुत्रीको निष्कर्षकै रूपमा नवरात्रको पहिलो दिनको पूजा हुने नवदुर्गाको रूपमा मानिने यस्ता शैलपुत्रीको पूजा गर्नाले साधकको आन्तरिक शक्ति, धैर्यता र अनि त्यति मात्र नभएर नयाँ सुरुवातको प्रेरणा पनि प्राप्त हुने गर्छ। पवित्रता उहाँको पूजा गर्नको कारणले गर्दा समर्पण र भक्तिको महत्त्व अत्यन्तै छ, जसले जीवनमा विविध पक्षहरूमा विजय र समृद्धि प्रदान गर्नुहुने त्यस्ती शैलपुत्री मातालाई तपाईँ हामीले नवरात्रको पहिलो दिन, जसलाई हामीले शारदीय नवरात्र भन्ने गर्दछौँ, जहाँ आश्विन शुक्ल प्रतिपदादेखि लिएर नवमी पर्यन्तसम्मका विभिन्न देवी देवताहरूका भनौँ न देवीका स्वरूपहरूको व्याख्या मध्येमा आज मैले यहाँलाई शैलपुत्रीको व्याख्या गरेँ। तपाईँहरूको घर आँगनी चोटा कोठामा आएको यो बडा दशैंले सुख शान्ति समृद्धि प्रदान गरोस् भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।